म भाषण कम एक्सन बढी गर्न चाहन्छु।
ऊ हिरो होइन, तर स्टाइल बलिउड स्टार सलमान खान जस्तै। न त ऊ कुनै कमेडियन हो, तर उहाँको अगाडि अहिले जोनी लिभर र राजपाल यादव पनि फिक्का छन्।
म पनि किसान। आप फिक्र मत करो, आपको मैं अभिनंदन गर्न चाहता हूँ।
उनी हुन् धादिङको गाउँमा जन्मी हुर्केका ऋषि धमला। ऋषिलाई नेपालमा नचिन्ने मान्छे कमै होलान्। यति बेला ऋषि धमला पत्रकारबाट नेता भएका छन् र काठमाडौँबाट रौतहट पुगेका छन्। उनी फुलमाला र खादाले अनुहार छोपेर साष्टाङ दण्डवत शैलीमा मतदाता रिझाउँदैछन्। बस्ती बस्तीमा पुगेका छन्, खेत खेतमा पुगेका छन्। उनले के गरेका छैनन्? हाते आराले काठ काटेका छन्, साइकलको पेडल घुमाएका छन्, ट्र्याक्टरको स्ट्रिङ समाएका छन्, उखु बोकेका छन् अनि जलेबी बनाएका छन्। चिटिक्क कुर्ता पैजामा लगाएर उनी उखुबारीमा पुग्छन्, थोरै उखु बटोलेर काँधमा हाल्छन् अनि यसो भन्छन्।
ये उखु है ना, उखु, ये उखु बोलकर मैं गांव गांव जा सकता हूँ, आपको लेकर जा सकता हूँ।
अहिले उनी रौतहटमै आएर बस्ने निर्णय पनि गरिसकेका छन्। उनी भन्छन्, म अब रौतहटमै घरजम गर्नेछु।
रौतहट ठुलो समस्यामा छ, पीडामा छ। मैले सबै कुरा छोडेर अब मैले रौतहटमै बस्ने, यहीँ आएर बस्ने निर्णय गरेको छु। मैले यहीँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
यो दृश्य हेर्दा मानव मधेसमा धमला चुनावी यात्रामा छैनन्, बरु कुनै कमेडियन फिल्मको छायाङ्कनमा छन्।
यहाँ आऊँगा बाद यहाँ आकर गरीब बस्ती के विकास के और समृद्धि के लिए।
र त्यो फिल्मको कमेडियनको मुख्य रोलमा ऋषि धमला छन्।
मधेसमा तराईमा यसको महत्त्वपूर्ण
काम गर्छ।
काम गर्छ।